गैरआवासीय नेपालीको सामूहिक लगानीमा 10 अर्ब रुपैयाँको कोष स्थापना गर्ने र त्यसले स्वदेशका पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने योजना सरकारी निकायको ढिलासुस्तीका कारण अलपत्र परेको छ। कोष खडा गर्न अनुमति दिएर लगानी भित्र्याउन सहजीकरण गर्नुपर्ने सरकारी निकाय एकले अर्कोलाई देखाएर फाइल पन्छाइरहेका छन्, जसका कारण 10 महिनादेखि कोष सम्बन्धी फाइल सिंहदरबारकै विभिन्न निकायमा घुमिरहेको छ।
सरकारले गैरआवासीय नेपालीका हरेकजसो कार्यक्रममा नेपालमा लगानी भित्राउन आग्रह गर्दै आएको छ। सरकारकै आग्रहमा गैरआवासीय नेपाली संघ एनआरएनले 2 वर्षअघि 10 अर्ब रुपैयाँको सामूहिक लगानी कोष स्थापनाको घोषणा गरेको थियो। घोषणा कार्यान्वयनका लागि गत चैतमा सरकारले निकै प्राथमिकता दिएर गरेको लगानी सम्मेलनमा उद्योग विभाग र सङ्घबीच सम्झौता भयो। तर सम्झौता कार्यान्वयनका लागि एनआरएनए नेतृत्व धाइरहँदा पनि आवश्यक प्रक्रिया सरकारले पुरा गरिदिएको छैन। यस सम्बन्धी फाइल उद्योग अर्थ मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालय पुगेको छ।
यहाँ भएका कानुनी झन्झटहरू सरकारले सम्बोधन गरिदिने र त्यसलाई निराकरण गर्ने र गैर आवासीय नेपालीहरूले नेपालमा लगानी ल्याउने भनेर चाहिँ यहाँ एमओयु भएको छ। अब त्यसमा चाहिँ सरकारको पनि 5% लगानी चाहिँ रहनेछ त्यसमा भनेर उल्लेख गरिएको छ। अब त्यो सरकारको 5% लगानी सरकारको कुन निकायले गर्ने भनेर चाहिँ अहिले त्यो उद्योग मन्त्रालयमा त्यो फाइल छ। अब उद्योगले चाहिँ प्रधानमन्त्री कार्यालयमा सोधिराखेको छ। अब त्यो प्रधानमन्त्री कार्यालयको रिप्लाई कुरिरहेको छौँ हामी। आज पनि त्यसैलाई हामीले फलो गरिरहेको छौँ। एक हप्तादेखि म आफै पनि त्यसैमा दौडिराखेको छु।
सङ्घले लगानी सम्मेलनमा सम्झौता अघि नै लगानी भित्राउनका लागि स्वीकृति दिन अनुमति मागेको थियो। त्यसपछि अर्थ मन्त्रालयले यस विषयमा अध्ययन गर्न एउटा समिति बनाएको थियो। त्यो समितिले लगानी कसरी भित्र्याउने र कहाँ लगानी गर्ने भन्ने बारे अहिलेसम्म प्रतिवेदन बुझाएको छैन। कोषमा गैर आवासीय नेपालीले 85%, सङ्घले 10 र सरकारले 5% सेयर लगानी गर्ने सम्झौता भए पनि सरकारी लगानी कुन निकायले गर्ने भन्नेमा अन्यल छ।
नेपाल सरकारको 5% लगानी हुन्छ। त्यस पछाडि एज अ प्रमोटर हाम्रो चाहिँ गैर आवासीय नेपाली साथीहरूको 10% लगानी हुन्छ। बाँकी 85% चाहिँ सिधै आइपिओमा जान्छ। आइपिओमा गएर चाहिँ संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरूले त्यसमा लगानी गर्न पाउँछन्। नेपालमा रहेका नेपाली नागरिकहरूले लगानी गर्न त्यसमा पाउँदैनन्। र अनि यो चाहिँ आफू बसेकै देशबाट चाहिँ लगानी गर्न पाइने भयो र त्यो फन्डले चाहिँ सर्टेन चाहिँ जुन ब्याङ्कले कारोबार गर्छ त्यसरी नै सर्टेन चाहिँ एमाउन्ट चाहिँ ब्याङ्कले जसरी नै कारोबार गर्ने गर्छ।
गैर आवासीय नेपाली कोष मार्फत लगानी भित्राउन तम तयार भएको अवस्थामा सरकारी निकायको ढिलासुस्ती र निर्णयहीनता विडम्बनापूर्ण हो। यस्तो अवस्थामा सरकारले आह्वान गरेकै भरमा विदेशी लगानी कसरी भित्रिन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।